चाहिँ कसैको आँखा फुटेको छ, अन्यायलाई चाहिँ तपाईँको चाहिँ अन्यायमाथि।
होइन, म बोल्छु, मेरो समय आएपछि बोल्छु दाजु, एकछिन रोक्नु न है।
कानुनी हिसाबले उहाँहरूले गर्न सक्नुहुन्थ्यो, त्यो एउटा छुट्टै होइन। दिनेशले गल्ती गरे पनि ऊ भाग्न खोजे नि, अब उहाँहरूले त्यो छुट्टै किसिमको त्यो नै गर्न सक्नुहुन्थ्यो के अरे कारबाही।
हजुर
अब हात हाल्न नपर्ने हो, अब त्यसरी चोट नै लाउने गरेर उहाँहरूले हात उठाउनु भएको हो।
हजुर।
त्यही भएर चाहिँ अब त्यो त हुनै पर्यो नि।
उहाँहरू यताबाट लिएर जानुभएको त्यो बोर्डहरू अब तिनजना हुनुहुन्थ्यो होइन, त्यो चेकिङ लेखेको बोर्ड अनि अरू लाइटहरू लिएर तिनजना जाँदै हुनुहुन्थ्यो। यहाँबाट उहाँहरू उता जानु गएको चाहिँ देखियो। अनि उताबाट चाहिँ स्कुटर आएर पछाडि यहाँ रोकेको देखियो। त्यहाँ चाहिँ अब उसले भन्न चाहिँ दिनेश भाइले मलाई हान्नुभएको भन्छ, मैले तपाईँको पसलतिर स्कुटर लिएर जाँदै थिएँ, मलाई हान्नुभएको भन्छ दिनेश भाइले।
म दिनेशको श्रीमती। हजुर
हजुरको श्रीमानको चाहिँ आँखामा ट्राफिकले हानेको भन्ने कुरा आयो, सत्य हो यो?
हजुर हजुर, मैले पनि अब देखेको होइन के अरे, अब के भन्छ अरे उनलाई चाहिँ सोद्धाखेरि चाहिँ दिनेशलाई सोद्धाखेरि अब त्यही भनेर भन्छन्, अब मलाई राम्रोसँग थाहा भएन।
भन्नाले त तपाईँको श्रीमानले दिनेशले चाहिँ के भन्नुहुन्छ, के कारणले यस्तो आँखामा हानेको रहेछ, त्यो के भएको रहेछ?
के भन्छ अरे, उहाँ साथीलाई छोडेर चाहिँ फर्किँदै हुनुहुन्थ्यो अरे बाटोमा।
हजुर हजुर
अनि फर्किँदै गर्दाखेरि चाहिँ ट्राफिकले रोक्न खोज्नु भएको थियो अरे। अनि दिनेश चाहिँ उता कुनातिरबाट भाग्दै हुनुहुन्थ्यो अरे कि, स्पिड चलाउनु भएको थियो अरे स्कुटी।
हजुर हजुर।
अनि अब लाइसेन्स नि थिएन, त्यो अर्को चाहिँ फोटो मात्र थियो। अनि त्यो चाहिँ मोबाइल पनि रुममै राख्नु भयो रहेछ, त्यही भएर भाग्न खोज्नु भयो रहेछ के अरे। त्यही बेलामा चाहिँ उहाँहरूले रोक्न खोज्नु भयो रहेछ ट्राफिकहरूले। अनि नरोकिएपछि चाहिँ उहाँहरूले त्यो चेकिङ बोर्डको उसले चाहिँ हान्नु भयो रहेछ, त्यही भएर।
रोकेर हानेको होइन कि भाग्दै गर्दाखेरि हानिरहेको हो?
हजुर उनी चाहिँ रोक्न खोज्दै हुनुहुन्थ्यो अरे, उनी चाहिँ चलाइरहेको बेलामा। र दिनेशले नै भनेको।
आँखाको अवस्था के छ?
आँखाको चाहिँ अब के भन्छ अरे, यहाँ अपरेसन गर्ने भन्नुभएको थियो के अरे। अब एउटा नसा चाहिँ चुट्टेको छ भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अनि अहिले चाहिँ अब यहाँ पोखरा चाहिँ नमिल्ने भयो अरे। अब दिनेशको चाहिँ उमेर सानो भयो, अनि वेट चाहिँ बढी भयो, त्यही भएर प्रेसर नि बढी भयो, त्यही भएर अहिले चाहिँ काठमाडौँ पठाइदिने गर्नुभयो यहाँ पोखरा हस्पिटलदेखि। पोखरा हिमालय आँखा अस्पतालमा चाहिँ अब काठमाडौँ पठाइदिँदै हुनुहुन्छ।
ए अब चाहिँ हजुर, काठमाडौँ कुन अस्पताल लाने अब?
त्यो चाहिँ ठ्याक्क अहिले भनिदिनु भएको छैन, त्यहाँ पेपरहरू बनाउँदै हुनुहुन्छ,
हजुर हजुर।
पेपर बनाएपछि चाहिँ थाहा हुन्छ।
अनि उहाँको चाहिँ आँखा चाहिँ फुटेको अवस्था भन्ने कुराहरू आइरहेको थियो।
फुटेको भन्दा पनि अब त्यो नानीमा चाहिँ चोट लागेको छैन, त्यो चाहिँ देखिएन के अरे। तर आँखा चाहिँ बन्द गर्दाखेरि आँखाको गेडी चाहिँ त्यो भित्र जुन हाम्रो अब जान्न नि भित्र जान्छ नि, त्यो चाहिँ ट्याप्पै बन्द हुँदैन कि, बाहिर हल्का निस्केको छ के अरे।
हजुर हजुर।
एउटा नसा चाहिँ चुट्टेको छ भनेर भन्नुभयो यहाँ।
ए
त्यसैको अपरेसन गर्ने भन्नुभएको थियो, अब मिल्दैन अरे यहाँ चाहिँ, अनि त्यही भएर काठमाडौँ पठाइदिनु भन्नुभयो।
कति वर्षको हुनुहुन्छ उहाँ दिनेश?
25 वर्ष हुनुभयो।
अनि उहाँ चाहिँ के रक्सी खाएर हिँडिराख्नु भएको थियो कि के हो?
हजुर हजुर, रक्सी अलिअलि खानुभएको थियो अरे।
अनि ट्राफिकले त्यसरी नहानेको भए हुन्थ्यो होइन?
हजुर यस्तो हो, अब गल्ती चाहिँ उनको पनि अब देखिन्छ होइन। अब उनी भाग्न खोज्नु चाहिँ उनको गल्ती भयो। अब उनी भाग्न खोजे पनि त अनि उहाँहरूले चाहिँ त्यसरी हान्न नपर्ने हो। अब उहाँहरूले पनि त यस्तो नम्बर टिपेर त्यो भोलिपल्ट कारबाही गर्न पनि सक्नुहुन्थ्यो नि त।
हो।
अनि अब हान्नु चाहिँ उहाँहरूको गल्ती देखिन्छ, मैले त त्यही भन्छु कि अब।
अनि के भनिरहेको छ ट्राफिकले चाहिँ तपाईँहरू जो चाहिँ गल्ती गरे उसँग कुराकानी भयो हजुरहरूको?
यस्तो हो, हिजो हामीले कुरा गर्न खोजेको हो धेरै नै, तर उहाँहरूले हामीलाई कुरा गर्नै दिनु भएन। हामीले चाहिँ फोनमा कुरा गर्न खोज्दा पनि फोन काटिदिनु भयो क्या।
हजुर हजुर।
अनि हामी चाहिँ अब गाउँमा थियौँ, टाढा भइयो, अब आउँदा आउँदै 2-3 घन्टाको बाटो, अब आउँदा आउँदै चाहिँ उहाँहरूले छिटै तुरुन्तै लान पर्ने भयो भनेर हामीलाई यसो छेकेको जस्तो गरेर उहाँबाट ल्याइसक्नु भएको थियो। हामी चाहिँ पछि आएको हो।
ए हजुर हजुर।
अनि हामीलाई चाहिँ उहाँहरूसँग भेट भएन हाम्रो।
घर कहाँ हजुरहरूको?
घर चाहिँ सिङ्गा, सिङ्गा 4 म्याग्दी।
ए बेनपा डाँडा खेत होइन त?
हजुर
हजुर हजुर हजुर। भनेपछि बिरामीको अवस्था चाहिँ पोखराबाट फेरि रिफर गरेर काठमाडौँ लानुपर्ने अवस्था भयो।
हजुर।
अनि क्षतिपूर्ति बिरामीको उपचार गर्ने कुराहरूमा ट्राफिकले के भनिरहेछ?
अब हामीले सबै हामीले नै गरिदिन्छौँ भनेर भन्नुभएको अरे अहिले चाहिँ।
हजुर हजुर। तपाईँ आफै मात्रै जानुभएको छ बिरामी कि अरू प्रहरीको मान्छेहरू पनि?
भाइ पनि हुनुहुन्छ अनि उहीँ ट्राफिकको हुनुहुन्छ एकजना आउनुभयो।
ए ट्राफिकको जसले हानेको उहाँ जानुभएको छ कि अन्य जानुभएको छ?
होइन, उहाँलाई चाहिँ पठाइदिनु भएको छैन, अर्कैलाई पठाइदिनु भएको छ। उहाँसँग त हाम्रो भेट पनि भएको छैन, कुरा पनि भएको छैन। हामीले कुरा गर्न खोजेको हो हिजो।
तपाईँ त एक हिसाबले अब मान्छेलाई चाहिँ कानुनी हिसाबमा समातेर कारवाही गर्ने पद्धति, त्यो सिद्धान्त नियम कानुन छँदाछँदै त्यसरी हातपात गरेर त्यसरी चाहिँ हानेर आँखै त्यो हिसाबमा आइरहेको छ, त्यो भइरहेको छ। तपाईँ त एउटा पीडित हुनुभयो नि त होइन?
हजुर।
के भन्न चाहनुहुन्छ हजुरले?
अब यस्तो हो, अब के भन्छ अरे, कानुनी हिसाबले उहाँहरूले गर्न सक्नुहुन्थ्यो त्यो एउटा छुट्टै होइन। दिनेशले गल्ती गरे पनि ऊ भाग्न खोजे नि, अब उहाँहरूले त्यो छुट्टै किसिमको त्यो नै गर्न सक्नुहुन्थ्यो के अरे कारबाही।
हजुर
अब हात हाल्न नपर्ने हो, अब त्यसरी चोट नै लाउने गरेर उहाँहरूले हात उठाउनु भएको हो।
हजुर।
त्यही भएर चाहिँ अब त्यो त हुनै पर्यो नि।
ट्राफिकले सवारी चालकको आँखा फुटायो। कस्तो अचम्मको घटना। यो कालीपुलमा चाहिँ यो घटना घटिरहेको छ। म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 8 को यो कालीपुलमा चाहिँ यो घटना घटेको छ। हामी चाहिँ प्रत्यक्षदर्शीसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। सर नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम रमेश पौडेल, म यहाँको तरकारी व्यवसायी।
हजुर।
जस्तै हिजो घटनामा चाहिँ म आफूले देखेको चाहिँ यता ट्राफिक सरहरू गएको चाहिँ देखिरहेको थिएँ, यता उता जानुभएको थियो त्यो चेकिङ बोर्डहरू लिएर होइन। यहाँबाट उहाँहरू यता गएको थिएँ, म पसलभित्र थिएँ। बाहिर मेरो श्रीमतीहरूले अर्को ड्राइभरहरूले तरकारी भित्र हाल्दै थियो। अब उताबाट आएको देखिनँ, यताबाट गएको देखियो। त्यस पछाडि त्यो दिनेश भाइ चाहिँ अब त्यो थोरै मेरो पसलभन्दा 15-20 मिटर अगाडि, अब त्यहाँ सायद अब त्यहीँ नजिकै हुनुपर्छ, आएर मैले रोकेको, यहाँ आएर रोकेको चाहिँ देखेँ। अब यताबाट उहाँहरू गएको चाहिँ देखेँ, तर त्यो चेकिङै सुरु भइसकेको थिएन होला सायद। पहिला यहाँ यतापट्टि चेकिङ हुनुपर्छ भएर यता सरेको हुनुपर्छ होला। उहाँहरू यताबाट लिएर जानुभएको त्यो बोर्डहरू, अब तिनजना हुनुहुन्थ्यो होइन, त्यो चेकिङ लेखेको बोर्ड अनि अरू लाइटहरू लिएर तिनजना जाँदै हुनुहुन्थ्यो। यहाँबाट उहाँहरू उता जानु गएको चाहिँ देखियो। अनि उताबाट चाहिँ स्कुटर आएर पछाडि यहाँ रोकेको देखियो। त्यहाँ चाहिँ अब उसले भन्न चाहिँ दिनेश भाइले मलाई हान्नुभएको भन्छ, मैले तपाईँको पसलतिर स्कुटर लिएर जाँदै थिएँ, मलाई हान्नुभएको भन्छ दिनेश भाइले। अब उहाँहरूले अब स्पिड आएको भएर बोर्डमा ठोकिएको भन्नुहुन्थ्यो ट्राफिक सरहरूले। अब त्यो त त्यहाँ सिसी क्यामेराहरू छन्, त्यो हेरे पछाडि पनि थाहा होला पछाडि। हिजो भएको चाहिँ त्यही थियो,
चेकिङमा थियो ऊ भाइ चाहिँ रक्सी खाएको थियो भन्ने कुरा आयो।
सायद उसले मापासी गरेको हुनुपर्छ होला। मैले भाग्न खोजेको त अब त्यहाँ भएको त भाग्न खोजेर हो होइन, अब त्यो त नदेखेको कुरो भन्ने कुरो भएन।
भन्नाले ऊ भाग्न खोज्यो।
भाग्नै खोजेर भन्यो या उसले पसलतिर हाल्न खोजेर त्यो बोर्डले लाग्यो।
त्यो
त्यो चाहिँ बोर्ड त त्यो ट्राफिक चेकिङ हुँदैछ लेखेको हुन्छ नि, त्यो लगभग 1.5-2 ठुलै हुन्छ, 1.5-2 मिटरकै हुन्छ नि त्यो त, 1.5 मिटर त हुन्छ होला त्यो बोर्ड त।
बोर्ड कत्रो थियो सर? सानो कत्रो?
1.5 मिटरको त्यो फालेर लागेको हो कि कस्तो?
चेकिङ हुँदैछ भनेर लेखेको हुँदैन त्यही बोर्ड छ। त्यो चाहिँ थाहा भएन। फालेर त्यो बोर्डै हुर्राउनु त कसले सब हुर्राएको त होइन होला। बोर्ड लेखेर रोक्न, बोर्ड उचालेर रोक्न खोजेर हुनसक्छ या ऊ आफू आएर ठोकेको हुनसक्छ।
ए
त्यो चाहिँ त्यहाँ सिसी क्यामेराहरू हेरेपछि नि थाहा होला। अब त्यो पम्पमा सिसी क्यामेरा छ, यहीँ छ सिसी क्यामेरा, त्यसले थाहा भयो।
अनि यसरी आँखै फुटेको छ सवारी चालक, तपाईँ स्कुटर चलाइराख्नु भएको छ, यस्तो तपाईँ जो कोही सर्वसाधारणले यस्तो भोग्ने अवस्था हुनसक्छ।
त्यो म आफू पनि चलाउँछु। तर त्यो चाहिँ हुन त्यो त गर्नै भएन। जस्तै ल रोक्ने हुन्छ, अरू गर्न सकिन्छ नि त, त्यो नम्बरहरू सेभ गरेर राख्न सकिन्छ, ल यो यसरी भाग्यो भनेर। तर त्यो अब जानेर भयो नजानेर भयो त्यो हेरेर एकछिन पछाडि थाहा होला। तर त्यो गर्न चाहिँ भएन। त्यो आँखा भनेको त संवेदनशील अङ्ग भयो नि त। अब आँखै फुट्यो भने त जिन्दगीमा राम्रो यहीँ हार्डवेयरमा काम गर्ने राम्रो।
यो भाइलाई चिन्नुहुन्छ? यो भाइ जो आँखा,
मैले हस्पिटल लिएर गएको नि उसलाई जानु त, यहाँबाट त हस्पिटलमा त मैले लिएर गएको। परिवारको नम्बर सोधेर परिवारलाई पनि फोन गरेको।
यो भाइ त्यस्तो केही आवारा त्यो गलत त होइन नि?
यस्तो उसले यहाँ काम चाहिँ हार्डवेयरमा काम गर्थ्यो, त्यस्तो अरू यताउति गर्ने त्यस्तो त मलाई लाग्यो थाहा थिएन अहिलेसम्म।
यहाँ हार्डवेयरमा काम गर्छ।
हार्डवेयर उयो रारा हार्डवेयरमा काम गर्थ्यो। त्यसपछि मैले उसको साहुहरूलाई पनि ईश्वर सरलाई पनि फोन गरेँ, उहाँहरू पनि बाहिर छु भन्नुभयो, कन्ट्याक्ट भएन। ईश्वर सरलाई चाहिँ उहाँ ईश्वर सरको म्याडमलाई चाहिँ फोन गरिदिएको। अनि फोन गरे पछाडि म कन्ट्याक्ट गर्छु भन्नु सरलाई, सरसँग कन्ट्याक्ट भएन। बिहान कन्ट्याक्ट भयो ईश्वर सरसँग चाहिँ, उहाँले आफै फोन गर्नुभएको थियो। अनि त्यस पछाडि बेलुका एम्बुलेन्समा हालेर पोखरा लिएर गएको। सायद त्यो ट्राफिक सर पनि जोसँग घटना घटित थियो उहाँ आफैले पनि लिएर जानुभएको होला पोखरा।